हाम्रा साथीहरू उदयपुरको डाँडो उक्लिँदैछन्।
लाइभ हो।
ओ my dear फ्रेन्डहरू,
उदयपुर
ल यो एउटा मेरो प्यारो भाइ, मेरो काम नलाग्ने भाइ साथी, हामी फर्किँदैछ।
जडीबुटी, यो एउटा ठुलो पुनला
ओ त्यहाँ काम नलाग्ने मान्छेहरू आउँदैछन्।
गैँडाहरू।
हो यो ठाडो उकालो तपाईँहरू देख्दै हुनुहुन्छ। साथीहरू स्वासुवा गर्नुभएछ। यो पुलले सुनसरी र उदयपुर जिल्लालाई जोडेको छ। आज हामी लगभग छवटा जिल्लाको केन्द्र भएर उक्लिँदैछौँ। यो एकैछिनमा छवटा जिल्ला हामीले यसरी घुमेको यो अविस्मरणीय क्षण होला। आज हामीले खोटाङ जिल्लाको सानो भाग, भोजपुर जिल्लाको केही भाग, उदयपुर जिल्लामा हामी छौँ। केही क्षणमा सुनसरीमा हुन्छौँ, धनकुटा। आज निकै रमाइलो यो क्षणमा हामी इन्जोय गर्दैछौँ। ए दुईजना हेभी वेटहरू अब उक्लिँदैछन्। मेरा 2 वर्ष दाइ त जुरुक्कै चढ्छन्, फुल्लै कसरी उक्लिने हुन् पिर परिरहेछन्। बोकम भने मेरो शरीरले भ्याउँदैन। ल यो ठाडो, यो 10 कक्षामा पढेको घनघस्याको उकालो काट्दाको सम्झना दिएको छ यसले। तारानाथ शर्मा त्यो घनघस्याको उकालो चढ्दा यसरी नै आत्तिएको थिए रे। अब अहिले त्यही अनुभव भएको छ। मेरो साथी यहाँ पछाडिबाट धकेल्नु पर्छ है जस्तो अवस्था पुगेको छ। ल साथी हो, कसैलाई गाह्रो भयो भने भन है। आया निकै गाह्रो अवस्था परेको छ।
सक्यो भिडियो बन्द भयो। ओहो ल
ल त भाइ पख्न, हेऱ्यो कम्तीमा मेरो पनि आओस् न त यार। ल कौशीलाई माथि पकेर, कौशीलाई माथि पकेर।
खोइ मलाई पास गर त।
ल यो भिडियो
हाम्रा सरहरू
उल्टो समय उल्टो।
उकालो चढ्नु बडो मुस्किल हुँदैछ, दाँतबाट पसिना निकाल्दैछ।
घनघसाको उकालो काट्दा डडेलधुरा घनघसा भन्थ्यो, उदयपुरको उकालो पनि ठाडो रहेछ।
उके उदयपुरको उकालो
उकालोमा एकजना हाम्रो अत्यन्त मिलनसार भाइ साथमा उहाँ आफ्नो पिएसओको साथ आउँदै हुनुहुन्छ।
यिनीहरूको एडिट एडिट यो दुइटाको edit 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 edit.
Live हो, लाइभ हो,
लाइभ होइन, लाइभ होइन, कहाँ थियो जिन छैन।
लाइभ नभएको अवस्था, सुरजले हल्का दिइरहेको अवस्था, यता पनि दिइरहेको अवस्था।
यता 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 पनि दिइरहेको अवस्था हाम्रो म्याडमसँग खै।